यो चिप्ले भेन्डी चाहिँ उयोमा सिस्नुमा हाल्नुपर्छ नि त, अनि यसले चाहिँ चिप्लो हुने मद्दत गर्छ।
जे पाए त्यही। तर अस्ति पनि आएर भाँडा धोइदिएर गएको छु नि फेरि।
सानैदेखि मलाई मनपर्ने मेरो फेभरेट चाहिँ फेरि सिस्नु हो क्या, गाउँतिर पनि। आधी केजी गरिदिनु। ए सिस्नो को हो यो सिस्नो?
यो रसुवाको हो।
ए रसुवाबाट पो आएको हो यति। मैले चाहिँ यो दुई तिनचोटि पखालेर रेडी गरिसकेँ अनि यहाँनिर चाहिँ यसरी उम्लिँदैछ। मेरो चाहिँ सिस्नु र खाना रेडी भइसक्यो। अब चाहिँ हेलो साथीहरू, नमस्ते, सेवा र सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। मेरो चाहिँ कानमा आज चाहिँ टप पनि लगाएको छैन। अनि सो आज चाहिँ म कहाँ जाँदैछु भनेपछि मलाई आज यस्तो धेरै हिजो बेलुकीदेखि सिस्नु खानु मन लागेको, यति धेरै सिस्नु खानु मन लागेको मलाई, ओ my God, त्यो कुरै छैन, कुरै छोडिदिउँ क्या, त्यति धेरै सिस्नु खानु मन लाग्यो। अनि म चाहिँ सिस्नु लिनलाई मैले चाहिँ कति ठाउँ सोधेँ क्या। पहिले हाम्रो म माथि चुनीखेलतिर बस्दाखेरि दिदीहरूकोतिर पनि सिस्नुहरू हुन्थ्यो नि त, अनि दिदीलाई छ भनेर सोधेको, अस्ति भर्खरै टिपेर खानुभयो अरे। अनि कहाँ पाउँछ भनेर मैले धेरैलाई सोद्धाखेरि बौद्धमा पाउँछ, त्यो ठुलो घन्टीको पछाडि खै कता कता जाने गार्डन जाने बाटोतिर पाउँछ भनेर भनेको थियो। सो त्यही भएको कारणले म चाहिँ सिस्नु लिन जाँदैछु, किनभने मलाई चाहिँ आज यस्तो धेरै सिस्नु बनाएर अनि टक्क पकाएर खान मन लागिरहेछ क्या। सो तपाईँहरूलाई पनि म देखाउँछु नै कसो गरेर खान्छु, कसो गरेर बनाउँछु भनेर। गाउँमा हुँदा खासै वास्ता हुँदैन, तर सहर आएपछि के खाऊँ के खाऊँ के खाऊँ लाग्ने क्या, अनि भन्ने बित्तिकै नि नपाउने क्या, अनि किनेर खान्छु भन्दा नि नपाउने क्या। अनि त्यही भएको कारणले म चाहिँ जाँदैछु। सो गाइज, बौद्ध स्तूपा सिस्नु लिनलाई मेरोदेखि चाहिँ यहाँदेखि धेरै टाइम लाग्दैन, 10 मिनटमा पुग्छ। आधी केजी गरिदिनु। ए सिस्नु खोज्दा खोज्दा नभेटिँदो रहेछ।
अब त सबैले छोडिसक्यो नि, फाटा हुन्छ।
खै कहाँको हो यो सिस्नु?
यो रसुवाको हो।
ए रसुवाबाट पो आएको हो। यत्तिकै पकाएर खान मिल्छ?
मिल्छ, पाक्छ।
पाक्छ डुकु।
पखाल्नु तपाईँले एकचोटि पुरा पानी पारिसकेपछि पकाउनु हुन्छ। यहाँ त।
त्यहाँ कहाँ पो टिम्बुर पनि देख्दै थिएँ। म चाहिँ साथीहरू सिस्नु लिन आइसकेँ। अब सिस्नु पकाएर खाने, आधी केजी लगेको लु भनेर पकाउँदा यति भइजान्छ। साथीहरू म चाहिँ के भन्छ अरे, बौद्धभरि घुमेर बल्ल बल्ल सिस्नु पनि पायो, अनि चिप्ले भेन्डी पनि ल्याएर आएको, किनभने सिस्नुमा चिप्ले भेन्डी त चाहिन्छ नै। अब उता गाउँतिर चाहिँ त्यही सिस्नु जस्तै फेरि पत्ता हुन्छ क्या, अनि त्यही भएको कारणले मैले चाहिँ लसुनहरू अनि सिस्नुको पत्ता सिस्नुहरू ल्याएर आइसकेँ। अब चाहिँ कसरी बनाउने कसरी खाने भनेर म तपाईँहरूलाई देखाउँदै गर्छु। यस्तो दिमाग खराब भएको छैन मेरो बिहान बिहानै क्या, मलाई के भएको भएको आज के मोड चलेर मलाई म बौद्धसम्म आइपुगेँ मलाई नै थाहा छैन। म त्यस्तो मोड चलाउँछु चलाउनु पऱ्यो भने। सो गाइस अब चाहिँ म रुम पुग्नु आँटेँ, अब रुम पुगेपछि म तपाईँहरूलाई देखाउँछु। साथीहरू मैले चाहिँ सिस्नु ल्याइसकेँ, अनि यति छ सिस्नु चाहिँ। अनि पूजालाई नै बोलाएको, आउँछ कि आउँदैन थाहा छैन, आन्टी छैन अरे। यसलाई चाहिँ म टक्क यो सिस्नु छ नि, यो सिस्नुलाई चाहिँ म पिठो हाल्छु, मकैको पिठो। साथीहरू मकैको पिठो चाहिँ मैले यसरी लगाइदिएँ, अब सबै भयोहरूको किरा झरोस् भनेर। आज के भएर के जोस जाँगर चलेर मलाई यो उयो खान मन लागेको क्या, कतिजनालाई सोधे पनि क्या एक छाक भए पनि हुन्छ भन्दै कहिलेकाहीँ खानु मन लाग्दो रहेछ क्या है साथीहरू। अब यत्तिकै यसलाई आइ मेरो हातले पनि हुँदैन, यसलाई अलिक टकटकाउनुपर्छ। टकटकाएर धोएर पखालेर चाहिँ टक्क चिप्ले भेन्डी हालेर बनाएर खानुपर्छ। अझै यहाँ यति छैन, यहाँ चाहिँ उब्रेको छ यति, अझै हाल्नु पऱ्यो, सानो पनि आउँछ होला, पाक्छ पाक्दैन, सानो पनि आउँछ भन्दै। यो सिस्नु चाहिँ रसुवाको अरे, कसले ल्याएर बेच्नु भएको थियो सिस्नु कुनी। तपाईँहरूको रसुवाबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ भने यो रसुवाको सिस्नु चाहिँ मैले खाएँ ल, बौद्ध गएर ल्याएर, बौद्धतिर पाउँदो रहेछ सिस्नु यार, फर्स्ट टाइम थाहा पाएको। टक्क अब म बनाउँछु, हेर्दै गर्नु होला। मैले चाहिँ टकटकाएर यहाँ हालिसकेँ, अब चाहिँ टक्क अर्को नाङ्लोमा हालिसकेँ। अब चाहिँ म यसलाई धुन्छु, अनि त्यसपछि मसँग रहेको छ यहाँ चिप्ले भेन्डी अनि यो लसुन पनि ल्याएको थिएँ क्या। मलाई के के बनाएर खानु चाहिँ सबै आउँछ कि, बनाएर खानु चाहिँ आउँछ, तर हातले नभएर रुममा भात नखाएको धेरै भयो नि त, बाहिरबाटै खाना मगाएको छ, खाएको छ, बाहिरबाटै खाना मगाएको छ, खाएको छ। अब यो चिप्ले भेन्डी पनि धुन्छु अनि टक्क पानीमा उसिन्छु अनि यो पनि पखाल्छु, उसिन्छु। सो गाइस, अब चाहिँ हेर्दै गर्नु होला। मैले चाहिँ यो चिप्ले भेन्डी चाहिँ उयोमा सिस्नुमा हाल्नुपर्छ नि त, अनि यसले चाहिँ चिप्लो हुने मद्दत गर्छ। गाउँतिर चाहिँ त्यो चिप्ले भेन्डी यस्तोहरू चाहिँ अब यता सहरतिर पाउँदैन नि त त्यस्तो। त्यो तपाईँहरूले पनि कति याद गर्नुभयो होला, त्यो सिस्नु पकाउँदाखेरि सिस्नुमा लाउने चिप्लो कि त पिन्दालोको पत्ता, पिन्दालोको डुगु हुन्थ्यो कि त त्यो झार जस्तै हुन्थ्यो क्या, त्यो सिस्नुमै लाउने पत्ताहरू हुन्थ्यो क्या, घाँस हो यस्तो हुन्थ्यो। अब यहाँ चाहिँ मैले यो चाहिँ पानी बसालेर हालिदिइसकेँ। अब यो उम्लिन्छ अनि अलिकति यो चाहिँ बाफेपछि, यो बाफेपछि चाहिँ टक्क सिस्नु हाल्ने। अब म सिस्नु पखाल्न जान्छु। यति मेरो फेरि ग्यास पनि सकिन लागेको छ, पकाउँदा पकाउँदा सकियो भने मुखैभरि खाएको खाएकै। अझ यस्तो दामी बनाउँछु म, मेरो हातले भएको छैन क्या, यस्तो पकाएर खानु चाहिँ कति धेरै मन हुन्छ, हातले हुँदैन क्या, सक्दिनँ क्या। सो यो चाहिँ चिप्ले भेन्डी, यसले चाहिँ किनभने त उयो सिस्नु त चिप्लो हुनु पऱ्यो नि त। सो सानैदेखि मलाई मनपर्ने मेरो फेभरेट चाहिँ फेरि सिस्नु हो क्या। गाउँतिर पनि टक्क पानी उसिन्यो अनि टक्क चिप्लो चिप्लो लायो, अनि कसैले चाहिँ खानासाना पनि हाल्छ क्या, भातसात पनि हाल्छ। सो अब चाहिँ म मेरो तरिकाले बनाउँदैछु, कस्तो हुँदो रहेछ। फर्स्ट टाइम मैले चाहिँ भेन्डी हालेर पकाएर खान लगाएको, अरू बेला चाहिँ त्यस्तै सिस्नुमा लाउने चिप्लोहरू हुन्थ्यो। सो हेर्दै गर्नुहोला। तपाईँहरूलाई गुराँसले नराम्रो काम चाहिँ केही पनि सिकाउँदैन, सधैँ राम्रो काम हो सिकाउने। यहाँनिर छ, मैले चाहिँ यो दुई तिनचोटि पखालेर रेडी गरिसकेँ अनि यहाँनिर चाहिँ यसरी उम्लिँदैछ। अब चाहिँ म लसुन टिम्बुरहरू पिस्छु। सो यसमा हाल्नलाई साथीहरू मैले सिस्नो हालेँ अनि यहाँनिर चाहिँ लसुन र उयो पिसिसकेँ, अहिले देखाउँछु। सो सिस्नो अट्दैन जस्तो लाग्यो, तर पाक्दै गएपछि त अट्नु पर्ने हो। अब यो कहिले पाक्छ, कहिले लततत बनाउनु, कहिले सानो सानो बनाउनु। अन्त साथीहरू टक्क गुराँसले चाहिँ मिठै बनाएर खाने हो आज चाहिँ। ल तपाईँहरू कसलाई मनपर्छ सिस्नु कमेन्ट गर्नु है मलाई, किनभने मेरो त एकदम फेभरेट हो, एकदम फेभरेट। बाकुलो पातलो लततत बनाएर खानुहुन्छ। साथीहरू मिच्दा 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 यतिको भयो। अब अझै लततत बनाऊ, यो सबै पक्रिँदै यसो गर्नुपर्छ क्या। लाउने कुरा सबै लगाइसक्यो मैले चाहिँ यहाँ। तातो तातो खानुपर्छ। सो सानो पनि आउँदैछ अरे, सानोलाई नि मैले आइज सिस्नु, त्यसले पनि मन पराउँछ नि त नि। अलिक धेरै बनाऊ है, म एक बटुको खान्छु रे। हेर त, आफूले चाहिँ हातले सकि नसकी असिम पसिम हुँदै बनाइरहेछ। खाने मान्छेहरू अब अलिक धेरै पो अरे त, अझ एक डाडु खाने, ए एक बटुको खाने अरे मेरो सानोले चाहिँ। अनि त्यो पनि आउँदैछ अहिले। अब त्यो आएपछि देखाउँछु, किनभने मैले खाना पनि बसाउनु पर्ने हुन्छ। मेरो सिस्नु बनाइ चाहिँ अब गाउँतिर यस्तो फिर्के हुन्थ्यो, फिर्केले यसो यसो गर्नुहुन्थ्यो। यहाँ चाहिँ फिर्के छैन, अब डाडुले यतिको भयो। हेर्नु न साथीहरू, अहिले देखाउँछु। साथीहरू मेरो चाहिँ सिस्नु पाक्यो है फाइनली। योभन्दा धेरै लतत बनाउन सकिनँ। यो चोक्टाहरू पनि पाकेकै होला। योभन्दा धेरै लतत चाहिँ बनाउन सकिनँ, तर बबाल भयो जस्तो छ। पाक्नु चाहिँ पाक्यो। भेन्डीले गर्दा चिप्लो भयो। यता खाना बनाइसकेँ, यता यहाँ लु फाइनली मेरो सिस्नो चाहिँ अब खाएको देखाउँछु तपाईँहरूलाई। साथीहरू मेरो चाहिँ सिस्नु र खाना रेडी भइसक्यो। अब चाहिँ म खानुपर्ने हुन्छ। यो हातले मलाई साथ दिँदैन खानालाई, तर पनि जस्ट ट्राई। हातले हुँदैन क्या। यस्तो।
मिठो भइरहेछ नि, तपाईँहरूले त्यो सोच्नै सक्नुहुन्न क्या, त्यस्तो म आफूले पकाएर होइन क्या। साथीहरू मेरो त नुन लागेन रहेछ, यहाँ हेर्नु न नुन यति धेरै पोखियो, यस्तरी पोखियो नुन। पूजा आउँछ भनेको खै। के को पिरो नहुनु न अहिलेको अकबरे त आमामामा यस्तो पिरो हुँदो रहेछ। कस्तो मिठो बनाएछु, आफूले आफूलाई नै यो चाहिँ फिल गर्दैछु। साथीहरू सानो पनि आइसकेको छ, यो चाहिँ खानु मात्रै आएको हो। मेरो हातले भई नभई घोटेर पकाएर छु। के भनिस् रे बहिनी?
खानु बोलाएपछि खानु त आउनु।
अनि यसो त्योभन्दा अगाडि आउनु सक्दैन? बनाएर दिनु सक्दैन?
मेरो घरमा काम थिएन।
के खोजिस्? आइज। मेरो सानो चाहिँ आइसकेको छ, तर मैले त्यो अघि अकबर खोर्सानी टोकेर यस्तो मुटु दुख्यो, यस्तो मुटु दुखेको होइन, आफूलाई लास्टै सहन गाह्रो भएको क्या, त्यस्तो मुटु दुखेको। अनि मेरो भिडियो हेरेर कतिले चाहिँ कति उयो भन्नुहुन्छ होला, तर म कसम बिराम भएर कोहीसँग भेट्न जान पनि पाएको छैन। आज दिदी पनि भेट्न आउँदै हुनुहुन्छ अरे, बहिनीहरू पनि, तर म अब सबैलाई रिचार्ज गरिदिन्छु। मेरो मुटु दुख्यो लास्टै। अघि त फ्यात्रक फ्यात्रक नै भएको हो, पानीहरू खाँदा पनि ठिक नभएको, त्यस्तो गाह्रो भएको।
खुर्सानीले त्यस्तै गर्छ क्या।
सानो पनि आइसकेको छ, म त के गर्ने के गर्ने। लुखा
लुखा
मिठो छ। साथीहरू साथी भएपछि यतिको चाहिँ हुनैपर्छ, तर मैले अनि खाएको पनि त पचाउनु पर्यो नि त। अनि अब एक बटुको के अरे के खानु लाग्यो अरे?
एक बटुको सिस्नो खाए खाएन, यहाँनिर 3 दिनको भाडा।
मेरो हातले भएको छैन, नत्र म मस्काउँथेँ क्या। बिचरा सानोलाई मैले 200 रुपियाँ दिन्छु भनेर मस्काउनु लगाएको, पैसा लिँदैन होला कि पैसा लिने?
मेरो बेइज्जत गरेको हेर।
200 रुपियाँको लागि भाडा मोल्दैछ यसले।
जे पाए त्यही। तर अस्ति पनि आएर भाडा धोइदिएर गएको छु नि फेरि।
अँ, त्यो चाहिँ मैले पनि याद गरेको छु। साथीहरू अनि यहाँनिर सरिता पनि आइसकेको। हेलो, सन्चै छौ?
ठिक छ, एकदम।
के गर्नु आएको रे?
यतिकै आएको, भेट्नु आएको।
सामान लिनु भेट्नु आएको? त भेट्नु त यी आउँछ, अब त गइसकेपछि तेरो त एक वर्षमा देख्नुपर्ने होला अनुहार।
किन हौ एक वर्षमा बोलाइहाल्छु नि म, भात खानु बोलाउँछु।
कहिले
अब काम छोडेपछि अहिले अलिक म अशक्त छु कि।
काम छोडेपछि? ए कहिले काम छोड्छ र भात खानु आउनु पाउनु?
अब यो महिना।
अहिले हात भाँचेको बेला भात खानु बोलाए पो आउनु।
कहाँ हात भाँचेको छ खै हेरौँ।
यी हो, यो अम्ला त चल्दैन त बहिनी।
चलिरह।
होइन हौ, यो अम्ला हौ, यो बुढा अम्ला चाहिँ
के भएर?
भाँच्यो नि अस्ति लापा परेर।
त्यस्तै हो।
सो गाइस अब चाहिँ बहिनी पनि आइसकेको छ, अब फर्किने होला, हेर्दै गर्नु होला।
ए
काम छैन, साथीहरूसँग सरेर गएको। धेरैले सोध्दै थियो बहिनी कहाँ गएको भनेर, साथीहरूसँग सरेर गएको। आइस दुःख पाइस, जा अब राम्रोसँग भाँडासाँडा मोल्दिस्, पैसा चटपटे खाने पैसा दिउँ
खै ल्याऊ।
100 रुपियाँ उतापट्टि छ।
500 रुपियाँ देऊ न।
500 त तँलाई त बरु तेरोमै आएर भाडा हालिदिन्छु पैसा, 500 त दिँदिनँ। तेरोमा आएर भाडा मोल्छु, तर 500 चाहिँ त्यसले चाहिँ त्यत्रो भाडा मोलिदियो। म चाहिँ सुतेको सुतेँ, मलाई धेरै सन्चो छैन क्या हात यस्तो भएर।
अनि चकचक चक्क चक्क चुङ हुन्छ।
चुमुक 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 हुन्छ, के गरौँ के गरौँ हुन्छ। जा ल, सेविकादेखि आउँदा चटपटी लिएर आइज।
ल ल लु म गएँ। ए
ल सानो चाहिँ जान लागेको छ, जानु राम्रोसँग गएर आइज, पठाउमै जान लागेको होला।
केमा जानु त? ए तिमी गएको भए त बरु हिँड्दै हिँड्दै कि त त्यहाँसम्म उसमा गएर अनि त्यहाँदेखि चोकदेखि हिँड्दै हिँड्दै जानुहुन्थ्यो। तिमी नजाने रे एक्लैमा।
ए, म त बौद्ध बस्छु, कहाँको तेन्जिङ, म त बौद्ध बस्छु।
होइन, सेविकाकोमा जानुलाई।
ए ल ल, अब चाहिँ साथीहरू चाहिँ जाँदैछ, राम्रोसँग जा ल बहिनी, आफ्नो ख्याल गर, आइस दुःख पाइस।
ल ल ल, के दुःख दुःख भनिरहेको छ।
साथीहरू सानोले चाहिँ खाँदैन, तर ए हेर्नुहोस्, अब सानो म खाइदिने होइन त।
अँ, सानो चाहिँ खाँदैन अनि तर म
सानो चाहिँ खाँदैन तर म खान्छु। मैले यो चाहिँ त्यो डोमेस्टिकवाला क्या ललिपपवाला मगाएको थिएँ, तर यो आएछ। सो केही छैन, टक्क अब चाहिँ हामी छु भनेर उता सेविकाकोदेखि चटपटे ल्याइदिएर आएछ मलाई। मैले अघि ल्याइदिएर आएछ भनेको थिएँ, ठ्याक्कै यो आउँदा चाहिँ म यहाँ हुक्का खानु आएको थिएँ क्या क्याफेमा। सो त्यही भएको कारणले सानो र मेरो चाहिँ फेरि पनि फाइनली भेट भइसक्यो भन्नुपर्छ होला। अनि यति धेरै अब के के खाऊँ, कहाँदेखि सुरु गरौँ भयो क्या साथीहरू, कहाँदेखि सुरु गरौँ भयो, कहाँदेखि सुरु गरौँ?
यो अघि सुरु गरिसकेको रहेछ। अब यो जेबाट सुरु गरे पनि भइगयो नि, यहीबाट सुरु गर्दा पनि हुन्छ। यो पनि सेलायो भने मिठो हुँदैन, यो पनि ओस्यो भने मिठो हुँदैन, दुइटै सुरु गर।
फाइनली मेरो यो पनि आयो। तर यो त कस्तो कहिले खाइसक्नु सानो यत्रो?
खाऊ न अब, खाने भनेर मगाएको होला।